नमस्ते, नमस्कार अनि नमन अनि अभिवादन टक्राउन चाहन्छु र विशेष स्वागत गर्न चाहन्छु यस मेरो इटालियन सेफ सुरेश च्यानलमा। पुनः पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। र यतिखेरको बसाइमा एकदमै कोरोना भाइरसको एकदमै यो भाइरल भइरहेको छ यो विषय, एकदमै तपाईँ सबैजना सचेत रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, कुन कुन देशमा हुनुहुन्छ, कुन कुन देशबाट यस भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला र यो कोरोना भाइरसदेखि एकदमै टाढा रहनुहोला, एकदमै सचेत रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी आजको चाहिँ फेरि पनि मैले हेमा र पुण्य गौतमको विषयमा केही टपिकहरू लिएर उपस्थित भएको छु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरेर मात्रै कमेन्ट अनि प्रतिक्रिया राख्न चाहिँ नभुल्नुहोला। मन परे लाइक अनि त्यसपछि यस च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गर्न सक्नुहुनेछ र साइडको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि नोटिफिकेसन तपाईँहरू माझमा आउनेछ। सुरु गरौँ साथीहरू आजको विशेष टपिक जुन हेमा श्रेष्ठलाई नचिन्ने सायद अब 3 करोड नेपालीमा कोही पनि छैनन् होला। एकदमै भाइरल भएको छ हेमा श्रेष्ठ हैन। र ऊ भाइरल हुनुको कारण के हो हैन, तथ्य सत्य पक्कै पनि पर्दाफास गर्न जरुर छ। र हेमा श्रेष्ठ र पुण्य गौतमको जुन हिजो अस्तिको जुन भिडियोले गर्दाखेरि एकदमै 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 त्यो भिडियो भाइरल भइरहेको छ हैन। र जुन हेमाले गर्दाखेरि जुन पुण्य गौतमले कुटाइ पनि खाएका छन् र कतिपय युट्युबर साथी र मिडिया पर्सन साथीहरूले पुण्य गौतमलाई लछार पछार गरिएको त्यो दृश्यले गर्दाखेरि कता कता मलाई पनि अलिकति नमिठो लागेको छ हैन। किनभने एउटा युट्युबर अथवा चाहिँ एउटा मिडिया पर्सन भएर त्यसरी एउटा पीडितै जो हेमाको कुरा सुनेर पुण्य गौतमलाई लछार पछार गर्नु र तपाईँले गाली गलौज गर्नु तपाईँमा एउटा गलत विषय उठेको छ। र हामी सबैजनाले बुझ्न के जरुर छ भने गलत को र के हो भन्ने कुरो तथ्य सत्य पत्ता लगाउन जरुर छ। किनभने मैले पनि योभन्दा अगाडि मैले जुन पुलिसले लठीचार्ज गरेको थियो हेमालाई, मैले हेमाको सपोर्टबाट पनि एउटा भिडियो बनाएको थिएँ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको थियो, एकदमै धेरै सेयर सब्सक्राइब अनि त्यसपछि एकदमै धेरै मिठो कमेन्टहरू गरिदिनु भएको थियो, प्रतिक्रिया दिनुभएको थियो। यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र त्यो विषयलाई पनि अलिकति म उठाउन चाहन्छु। त्यतिखेर मैले हेमालाई किन सपोर्ट गरेँ र किन गरेँ होला भने तपाईँहरूले अन्यलमा नपर्नु होला, किनभने एउटा महिला हो होइन, महिलालाई त्यसरी लठीचार्ज अनि हातपात गर्न पाइँदैन र कुनै पनि अधिकार छैन। म महिलालाई सम्मान गर्छु, केटी मान्छेलाई म सम्मान गर्छु र त्यो सम्मान स्वरूप मैले त्यो भिडियो हेमा श्रेष्ठको सपोर्टबाट त्यो पुलिस जुन पुलिसले कुटिरहेको अवस्थामा पुलिसलाई मैले कतिपय उहाँलाई गाली पनि गरेको थिएँ होइन। सो त्यही विषयमा मैले धेरै प्रसङ्गहरू पनि उठाइरहेको छु हेमा श्रेष्ठको बारेमा होइन। र अब म के भन्न चाहन्छु भने जुन मिडिया साथीहरू हुनुहुन्छ, युट्युबर साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरू हेमाको पछि लागेर नहिँड्नुहोस् है। एकतर्फी मात्रै तपाईँहरूले हेमाको मात्रै कुरा सुनेर मात्रै नहिँड्नु होला तपाईँहरूले होइन। र हेमाको बुढो यदि होइन, उसको दुईटा बच्चाहरू छ, हेमाको बुढो पनि त्यहीँ छ। हेमा श्रेष्ठ यदि साँच्चीकै पीडित हो र उसको बुढोले उसलाई तडपाएको छ र धोका दिएको हो भने पक्कै पनि हेमा श्रेष्ठको बुढोलाई पनि तपाईँहरूले हेमा श्रेष्ठ र हेमाको बुढोलाई सँगै मिडियामा ल्याएर इन्टरभ्यू लिनुहोस् र त्यहाँबाट पर्दाफास गर्नुहोस्, ताकि हामी सबै नेपालीहरूलाई एउटा छर्लङ्ग हुनेछ, हामीले बुझ्नेछौँ। किनभने अहिलेसम्म तपाईँहरू मिडिया पर्सन साथीहरूले कहिल्यै पनि हेमाको बुढोलाई तपाईँहरूले मिडियामा ल्याउन सक्नुभएको छैन है। हेमाको पछि मात्रै एकतर्फी मात्रै कुरा सुनेर तपाईँहरूले हरेकजना अरू मान्छेहरूसँग दुश्मनी नबढाउनु होला साथीहरू भन्न चाहन्छु। किनकि हेमा श्रेष्ठको कर्तुतहरू हामीले देखिरहेका छौँ, चर्तिकलाहरू हामीले देखिरहेका छौँ। किन ऊ चाहिँ एकहोरो मात्रै उहाँ मिडिया र जुन पुण्य गौतमलाई पनि उसैको कारणले गर्दाखेरि जुन मिडिया युट्युबर साथीहरूले उहाँहरूलाई कुटपिट अनि लचार पछार गरिएको।
दृश्य छ। प्लिज युट्युबर र मीडिया साथीहरू, तपाईहरुलाई म के भन्न चाहन्छु भने यदि तपाईहरु सच्चा युट्युबर र मीडिया पर्सन हुनुहुन्छ भने प्लिज एकतर्फी मात्रै तपाईहरुले इन्टरभ्यू लिएर आफ्नो एउटा यो म यो भन्दिनँ कि भ्युज बढाउन नखोज्नुहोस्। यो भन्दाखेरि तपाईहरुलाई कता कता चिसो लाग्ला, मेरो मतलब यो होइन कि जुन हेमा श्रेष्ठको मात्रै इन्टरभ्यू ल्याएर एउटा अन्यलमा जनतालाई हामी पब्लिकलाई अन्यलमा नबनाउनु होला, यो दृश्यहरू नदेखाउनु होला र हेमा श्रेष्ठको बुढोलाई पनि इन्टरभ्यूमा ल्याएर सँगै पर्दाफास गरिदिनु होला कि ताकि हामी सबैलाई थाहा हुनेछ कि हेमा गलत या हेमाको बुढो गलत। यतिखेर हामीले हेमाको मात्रै कुरा सुनेर हामीले हेमाको बुढोलाई गलत ठहराइरहेका छौँ हैन, तर हेमाको बुढोको पनि त केही उसले पनि त बोल्न चाहेको होला, ऊ मीडियामा आउन चाहेको होला, तर मीडियाहरूले किन खोजी गरेको छैन, त्यो पनि मेरो एउटा प्रश्न रहेको छ मीडिया साथीहरूलाई। हामी त प्रवासमा छौँ, प्रवासबाट यसरी हामीले त बोल्ने मात्र हो हैन। तपाईँहरू यदि युट्युबर साथीहरू अनि मीडिया साथीहरू नेपालमा हुनुहुन्छ, प्लिज तपाईहरुले एकतर्फी मात्रै कुरा सुनेर यो हेमा श्रेष्ठको कुरामा तपाईहरु नलाग्नुहोस् होला भन्न। कतिपय साथीहरू हैन, जुन हेमा श्रेष्ठले तपाईहरुलाई मीडिया बोलाएर तपाईहरु हेमाको पछाडि लागिरहनु भएको छ, तपाईहरुले एउटा आफ्नो जुन एउटा मीडियाको एउटा मीडिया सञ्चारकर्मी हुनुहुन्छ, तपाईहरुले आफ्नो एउटा पोजिसन तपाईहरुले कम गराउँदै हुनुहुन्छ। प्लिज मीडिया साथीहरू, मीडियाको काम भनेको एउटा दुवैतर्फी होइन, एकतर्फी मात्रै होइन, दुवैतर्फीको छानबिन गर्ने र एउटा सत्य तथ्य खोज्ने भनेको मीडियाको काम हो है। सो त्यो कारणले गर्दाखेरि हेमाको पछाडि तपाईँहरू नलाग्नुहोस्, तपाईँहरू लागेर आफ्नो बदनाम नगर्नुहोस्। त्यहाँ हेर्नुहोस् त, मीडियाले नै पैसा खाइदियो अरे भनेर हेमाले त्यसरी भन्दै हिँडेको देख्नु भएन? तपाईँहरूको आफ्नै इज्जत गयो कि गएन तपाईँहरू मीडियाको के? तपाईँहरूलाई कतिले गाली गरेको छ होला भन्नुहोस् त? तपाईँहरूको आफ्नै ढङ्गले गर्दाखेरि तपाईँहरूले गाली खानु भइरहेछ र आरोपहरू खेपिरहनु भएको छ क्या। त त्यो कारणले गर्दाखेरि हुन त त्यो आरोप साँचो हो या गलत हो, जुन हेमा श्रेष्ठले लगाएको त्यो आरोप साँचो हो या गलत हो त्यो त थाहा भएन, तर यस्तै कारणले गर्दाखेरि प्लिज हेमाको बारेमा तपाईँहरूले कहिले पनि हेमाको पछि लागेर क्यामेरा बोकेर नहिँड्नु होला। यदि तपाईँहरू साँच्चै मीडियाको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले हेमाको बुढोलाई र दुईटैजनालाई फेरि पनि भन्न चाहन्छु इन्टरभ्यूमा ल्याएर उहाँहरूलाई पर्दाफास गराइदिनुहोस् ताकि हामी सबैजनालाई थाहा हुनेछ। फेरि पनि मैले यो दोहोऱ्याएँ यो विषय। र जुन पुण्य गौतम, जुन मैले हिजो पनि उहाँ लाइभ आइरहनु भएको थियो, मलाई यस्तो भयो उस्तो भयो, जुन हेमा श्रेष्ठलाई मैले यस्तो सहयोग गरेको थिएँ उस्तो सहयोग गरेका थिएँ, आज उसैले गर्दाखेरि मलाई यसरी कुटपिट भयो भनेर होइन। र एकदमै गलत हो, एकदमै गलत हो होइन। तपाईँहरू मीडियाको साथीहरूले त्यसरी लचार पछार एउटाले चाहिँ उहाँलाई अठाइरहनु भएको दृश्य हामीले सबैजनाले देखिरहेका छौँ। प्लिज त्यो कार्य नगर्नु होला। एउटा मीडिया हामीले विश्वास गर्ने पात्र तपाईँहरू हुनुहुन्छ, एउटा देशको चार अङ्ग तपाईँहरू हुनुहुन्छ मीडियाकर्मीहरू, मीडिया साथीहरू। प्लिज यहाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, यस्तो कार्यहरू कहिले पनि नगर्नुहोला। तपाईँहरू आफ्नो इमेज डाउन कहिले पनि नगर्नुहोला र हेमा जस्तो आइमाईको पछि लागेर तपाईँहरूले भिडियो बनाएर नहिँड्नु होला है। र म यो मेरो यो अन्तिम नै भिडियो हुन्छ यो मेरो जुन हेमाको यो प्रसङ्गलाई एकदमै मैले खप्नै सकिनँ होइन। मैले अस्ति जुन बेला मैले उसलाई सपोर्ट गरेको थिएँ एउटा महिलाको हैसियत, एउटा महिलालाई भनेर चाहिँ होइन, म महिलाको सम्मान गर्छु, सम्मान इज्जत गर्छु, रेस्पेक्ट गर्छु। त्यो कारणले गर्दाखेरि मैले हेर्न सकिनँ, मैले उसको बारेमा धेरै बोलेको छु होइन। सो मैले हेमाको जुन कर्तृत्वहरू भिडियोहरू देखिरहेको छु, जुन हिजोको भिडियोले त झनै एकदमै तपाईँ जस्तो हेमा, तपाईँ जस्तो मान्छेले गर्दाखेरि सारा नेपाली चेलीबेटीहरूको एउटा उसमा आत्मबल घटिएको छ। तपाईँ जस्तो महिलाले गर्दाखेरि सबैजना नेपाली चेलीबेटीहरूको एउटा उयो नगराइदिनुहोस् होला। तपाईँ आफ्नो छोरा छोरी छन्, त्यो दुईटा 10 महिने दुई बालक बोकेर तपाईँ दुध खुवाउँदै तपाईँ गाडीबाट एउटा पब्लिकमा हिँडिरहनुहुन्छ होइन। मान्छे मीडियामा एउटा तपाईँको एउटा अलिकति इज्जत छैन, त्यो बच्चाहरूको भोलि गएर के हुन्छ भविष्य भन्ने कुरो थाहा छैन। त्यो बिचरा बच्चाहरूसँग बच्चालाई काखमा चेप्नु भएको छ, तपाईँ चर्की चर्की मीडियाहरूसँग बाँच्नु भएको छ, जोसँग पनि दुश्मनी बनेर हिँड्नु भएको छ। तपाईँको बच्चाहरूले बिचरा ठुलो ठुलो हेरिरहेका छन्, उनीहरूको मानसिक तनाव के होला कि उनीहरूको मानसिक सन्तुलन बिग्रिन सक्दैन? तपाईँले एटलिस्ट त्यो सोच्नु पर्दैन बच्चाहरूको लागि। प्लिज तपाईँ कि हेमा श्रेष्ठ तपाईँ अब आइन्दादेखि मिडियाको पछाडि, मिडिया पनि पछाडि नलाग्नुहोस् हेमा श्रेष्ठको बारेमा, र हेमा पनि मिडिया खोज्दै अब चाहिँ मिडियामा नआउनु होला, बुझ्नुभयो? यो मेरो अन्तिम भिडियो हुनेछ हेमा श्रेष्ठको लागि। आइन्दादेखि मैले हेमा श्रेष्ठको बारेमा भिडियो पनि बनाउने छैन र हेमालाई मैले एउटा सपोर्ट, एउटा महिलाको हिसाबले मैले सपोर्ट गरे हो, तर यस्तो खालको महिलालाई मैले सपोर्ट गर्दैन। महिलालाई म सपोर्ट गर्छु जो महिला पीडित, साँच्चीकै पीडित छ हैन, जो पीडित गराएको छ, जो दुखी छ, उसको लागि म जहिले पनि आवाज उठाइरहन्छु, महिलाको लागि आवाज उठाउँछु। तर तिमी जस्तो नालायक हेमा श्रेष्ठ, तिमी जस्तो महिलाको लागि साँच्चै मैले सपोर्ट कहिले पनि गर्ने छैन, बुझ्यौ? तिमी एउटा महिलाको हिसाबमा म रेस्पेक्ट गर्छु, तर हेमाको बारेमा हेमालाई मैले सपोर्ट गरेँ होइन। त्यतिखेरको भिडियो पनि हेमाको लागि प्लिज साथीहरू, तपाईँहरू युट्युब मिडिया साथीहरूले पनि आइन्दादेखि हेमाको पछि लागेर तपाईँहरू आफ्नो इज्जतमा दाग नलाउनुहोस्, आफ्नो आत्मबल मनोबलहरू नघटाउनुहोस् होला भन्न चाहन्छु। र जति पनि पुण्य गौतमलाई तपाईँले यस्तो यस्तो आरोप लाउनु भएको छ होइन, हो पुण्य गौतमले पनि सहयोग गर्यो होला, कसैले उसको जेबबाट पनि दिन सक्दैन नि त सहयोग होइन, उसले पनि त कतै उठाइदियो होला होइन, उठाएर दिएको होला सायद। उसले केही पाउनलाई एउटा मान्छेमा, हरेक मान्छेमा स्वार्थ हुन्छ क्या, बुझ्नु भएन? हरेक मान्छेमा एउटा न एउटा केही न केही स्वार्थ हुन्छ। मिडिया साथीहरूमा पनि एउटा न एउटा स्वार्थ हुन्छ। हरेक पुलिस प्रशासन जोसुकै होस् क्या, मान्छेमा एउटा न एउटा स्वार्थ हुन्छ नै हुन्छ क्या। कोही पनि बिना स्वार्थ यो संसारमा मानव जाति बाँच्न सक्दैन। हरेक ममा पनि केही स्वार्थ हुन्छ, हरेक मान्छेमा हरेक स्वार्थ, एक स्वार्थ लुकेकै हुन्छ क्या, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरि प्लिज र जुन साथीहरू तपाईँहरूले पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन। मेरो भनाइ के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। र धेरै बोल्न पनि चाहिन्न। आजदेखि मैले हेमा श्रेष्ठको बारेमा भिडियो बनाउँदैन है, हेमा श्रेष्ठको बारेमा मैले भिडियो बनाउँदिनँ। यो मेरो अन्तिम भिडियो हुनेछ, अन्तिमसम्म यो भिडियो हेर्नुहोला ताकि तपाईँहरूलाई थाहा हुनेछ मैले के बोलिरहेको छु भनेर होइन। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर र मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई सहयोग मिल्नेछ भन्दै आजको बसाइबाट हेमा श्रेष्ठ सँगसँगै मैले हेमाको बारेमा बोल्ने छैन भन्दै आजको बसाइसम्मलाई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि पनि अन्य अरू टपिकहरू लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरू माझमा नमस्कार भन्न चाहन्छु है त।